शुक्रबार बिहान सुन्धारा नजिकै रहेको जगन्नाथ देवल कारागारमा बन्दी जीवन बिताइरहेका आफन्तहरूको बाक्लो उपस्थितिले कारागार परिसरमा निकै भिड लागेको थियो। हिन्दूहरूको महान चाड विजयादशमी र तिहारको भाइटिकाको दिन कैदीबन्दी र आफन्त बीचको पारिवारिक मिलन कार्यक्रम कारागार व्यवस्था विभागले मिलाइदिएकोले टीका लगाइदिन आउनेहरूको भिड लागेको हो। कैदीबन्दीको पनि धार्मिक र सांस्कृतिक पर्व मनाउने पाउने अधिकारलाई आत्मसात गर्दै कडा सुरक्षाका बीच कारागार कार्यालय जगन्नाथ देवलले कैदीबन्दी र आफन्त बीचको मिलन कार्यक्रम आयोजना गरेको हो।
जेलभित्र रहेका मानिससँग पनि भावना हुन्छ, उनीहरूलाई आफ्नो भाषा, धर्म, संस्कृति, चाडबाड संरक्षण, सम्वर्धन र त्यसको प्रचलन गर्ने भावना रहेको हुन्छ। यही चाहिँ अधिकार स्थापना गर्नको लागि हामी चाहिँ यो दीपावलीको भाइ र दिदीको चाहिँ मिलनको लागि, टीका लगाइदिने कार्यक्रमको लागि र पारिवारिक मिलनको लागि यो व्यवस्थापन गरिएको छ हामीले।
त्यसो त कैदीबन्दीहरू पनि आफन्तका साथ भर्ना हुने जेलर अधिकारीको ठहर छ।
अब यसमा आजको रेकर्डलाई हेर्नुहुन्छ भने सम्पूर्ण गरेर 2726, 2726मा केन्द्रमा 1694, भद्रमा 756 र महिलामा 320 र नाबालक 6 गरी जम्मा टोटल 2776 चाहिँ रहेको अवस्था छ आजको दिनसम्म।
केन्द्रीय कारागारमा हाल 1692, भद्र जेलमा 757 जना पुरुष कैदीबन्दी रहेका छन् भने सोही जेलको महिला शाखामा 320 जना महिला र 6 जना नाबालक कैदीबन्दी जीवन बिताइरहेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट।